सौन्दर्य लोकार्पण कार्यक्रमको नायिका अथवा सर्जक, आजको यो कार्यक्रमको सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो साहित्यिक मनहरू सबैलाई म एकमुष्ट मेरो सेवारो अनि नमन टक्राउन चाहन्छु। हाम्रो यो लाहुरेनी सौन्दर्य यो पुस्तकको लेखिका जति आँटिलो हुनुहुन्छ त्योभन्दा आँटिलो म निस्केँ आज, किनभने अब समीक्षा गर्नुपर्ने हो, तर समय अभावले पढ्नु नपाएर मैले केही लेखेर ल्याएकी छुइनँ, किताबै बोकेर आएकी छु र यो किताब पनि सबै मैले छिचोलिसकेको छुइनँ। आधा ज्ञान पनि के भने जस्तो हुन्छ होला, त्यही भएर त्यही पनि म शीर्षकहरू हेरेर मैले जति पढेँ त्यसको चाहिँ छोटो छोटो म अलिअलि वर्णन गर्छु, समीक्षा गर्न चाहन्छु। समीक्षै त नभनौँ, पाठक प्रतिक्रिया जस्तो। यो चाहिँ अब म हाम्रो डाक्टर चुडा थापाज्यू र हाम्रो राजकुमार दाई र अन्य समीक्षकज्यूहरूलाई नै छोड्न चाहन्छु, किनभने उहाँहरूले विस्तृत रूपमा तपाईँहरूलाई भन्नुहुनेछ। मैले चाहिँ सानो एउटा लेडिज भएर एउटा खाली ठाउँ मात्रै भर्ने काम गरेको छु आज, किनभने पढ्न भ्याइनँ मैले किताब समय व्यस्तताले। अब सबैभन्दा रमाइलो र पहिलो लेख नै मलाई सबैभन्दा रमाइलो लाग्यो यो पुस्तकको, काली गण्डकीमा बगेको चप्पल र जिन्दगीको लय। यो एकदमै अत्यन्तै राम्रो लाग्यो मलाई, किनभने म आफैलाई पनि त्यो कुना कन्दरामा पहाडमा हुर्किँदाखेरि घाँस काटी हिँड्दाखेरि लडेको, चिप्लेको, चप्पलहरू खोलाले बगाएर लगेको, अनि जस्तै त्यो धान रोप्दाखेरि, दाँदै कुदाउँदाखेरि, आलु टिप्दाखेरि लडेको, भाइ बहिनीहरूसँग फाइट परेको, त्यो अनेक कुरा मलाई सम्झना आयो, झझल्को आयो यसमा। एकदमै राम्रो लाग्यो यो लेख पनि। यसरी उहाँले थुप्रै शीर्षकमा भिन्न भिन्नै एकदम फरक फरक विधामा उहाँले लेख्नुभएको छ यो किताब। मैले यो किताब पुस्तक पढेर मलाई यस्तो पनि लाग्यो कि म पहिला युके हुँदाखेरि म पनि धेरै अनलाइनहरूमा पत्र पत्रिकामा लेख्थेँ, लेखहरू माग्नुहुन्थ्यो उहाँहरूले, अनि मागेपछि लेख्नु पर्थ्यो, मैले पनि लेख्थेँ। तिनीहरू सङ्कलन गरेर राखेको भए यसरी पनि किताब निकाल्न सकिने रहेछ जस्तो लाग्यो। तर अब त्यो लेखहरू जस पठायो, पब्लिस भयो, त्यहाँदेखि कता गयो कता गयो मसँग अब रहेनन् होइन। र सर्वप्रथम त बहिनीले यो पुस्तक यसरी ल्याउनु भएकोमा एकदम धेरै धेरै बधाई दिन चाहन्छु। योभन्दा अगाडिको रातो नदी पनि एकदमै सफल भएको, एकदम राम्रो राम्रो कविताहरू छन् त्यसमा। त्यसमा अघि अरू वक्ताहरूले पनि भनिसक्नुभएछ, अनु दिदीले पनि भनिसक्नु भएको छ। यो मैले थोरै थोरै शीर्षकहरू मात्रै छुँदै छुँदै जानेछु। उडान नम्बर RA 409मा चाहिँ उहाँले नेपाल जाँदाखेरिको कुराहरू गर्नुभएको छ। यो कुराले चाहिँ मलाई पनि एकदमै छुयो। मेरो पनि भर्खरै आमा बित्नुभयो 1.5 महिना अगाडि। म पनि यसरी अब त्यो अवस्थामा आमा नेपालमा बित्नु भएको छ, यहाँबाट आफू उड्नु पर्दाको यो एकदमै पीडा क्या, भित्रको एउटा छटपटी, एउटा त्यो हरेक मान्छेहरू भेटेको मान्छेहरूसँग आफ्नो नजर कसरी जुधाएर जाने, एउटा त्यो समय कसरी काट्ने होइन, कसरी पुग्ने, कहिले अब ओर्लिने, कहिले आमाको शव भेट्न पुग्ने, त्यो खालको एउटा छटपटीलाई बहिनीले यहाँ राख्नुभएको छ। उहाँले एकदमै त्यति बेलाको उहाँको भोगाइ र मेरो भोगाइ चाहिँ एउटै लाग्यो मलाई त्यो। अनि एउटा कुरा चाहिँ अलिअलि कन्फ्युज भएको कुरा पनि म बहिनीलाई भनिहाल्छु। उहाँले भन्नुभएको छ आरएमा जाँदाखेरि चाहिँ त्यो फिल्महरू त्यो यस्तो त्यो कहाँ कहाँ पुगेँ भनेर चाहिँ हेर्दै गएको भनेर भन्नुभएछ। तर आरएमा चाहिँ मैले चाहिँ त्यो जुन टिभी हुन्छ नि सिटमा, त्यो चाहिँ छ जस्तो लागेको छैन मैले चाहिँ, कि अर्को नयाँमा छ कि थाहा भएन त्यो छ। मैले चाहिँ त्यो नभएको मात्रै चढेको रहेछु अहिलेसम्म। मैले चाहिँ सानो मात्रै चढेको होला सायद, अनि म अलिक कन्फ्युज भएँ, रहेछ, खुसी लाग्यो। र यो शीर्षकमा ती चिजहरू भेटेँ भने अर्को शीर्षकमा इन्द्रावतीको सपना, यसमा चाहिँ लेखिकाले लेखक साहित्यकारहरू एकदमै कमलो मन भएको अनि एकदमै समाजप्रति जिम्मेवारीहरू पनि वहन गर्ने खालको हुँदो रहेछौँ भन्ने चाहिँ यो शीर्षकले जनाउँछ। बहिनीले त्यही कुराहरू यहाँ ल्याउनु भएको छ। एउटा इन्द्रावती नाम गरेकी महिला जुन मधेसी समुदायको महिला चाहिँ कुवेतमा गएर उहाँले एकदमै सङ्घर्ष गरेर आएर चाहिँ नेपालमा रिक्सा किनेर आफैले रिक्सा चलाएर आफ्नो छोरालाई हुर्काएको। एउटा त्यो छोरा चाहिँ उसले जुन आफ्नो कुवेतमा बस्दाखेरिको एउटा प्रेमिकाबाट गर्भमा लिएर आएको बच्चालाई जन्म दिएर उसले चाहिँ सङ्घर्ष गरेर जनकपुरमा त्यसरी बसेको महिलाको बारेमा उहाँले यहाँ लेख्नुभएको छ। र उसलाई चाहिँ यहाँ हङकङमा उहाँको संयोजकत्वमा पैसाहरू भेला गरेर लगेर उहाँलाई नयाँ रिक्सा उहाँहरूले किनिदिएको कुराहरू छ। यसले चाहिँ अत्यन्तै मलाई छुयो। बहिनी, हामी साहित्यकारहरू त्यसरी समाजप्रति पनि एकदमै जिम्मेवारी वहन गर्दा रहेछौँ भन्ने चाहिँ यसले चाहिँ जनाउँछ। र अर्को कुरा छ यहाँ मैले पढेकोहरू प्रेम दिवसको बारेमा छ। प्रेम दिवस आउनलाई के फेब्रुअरी 14 कुर्नुपर्छ र त्यो प्रेम दिवस जताउन, प्रेम जताउनलाई चाहिँ फेब्रुअरी नै कुर्नुपर्छ र भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ यसमा। त्यो सही पनि हो। प्रेम भनेको त्यो अटोमेटिक हुने कुरा हो हाम्रो मानव उसमा। यसलाई चाहिँ अब एक वर्षै कुरिराख्नु पर्दैन। जस्तै अब तपाईँहरूले आफ्नो श्रीमतीलाई गिफ्ट दिनु पर्यो भने प्रेम दिवस नकुर्नुहोस्, तपाईँहरूले पनि पहिल्यै दिइहाल्नुहोस्, किनभने भोलिको दिन भनेको के हो के हो होइन, लड्दा लड्दै हिँड्दा हिँड्दै लडिन्छ, मरिन्छ, के के हुन्छ हुन्छ। मलाई चाहिँ थियो भने दिइहाल्नुपर्छ, प्रेम दिवस कुर्नु हुँदैन भन्छु म चाहिँ, म पनि त्यही खालको। र त्यही कुराहरू छ यसमा। म अलिकति छोटो छोटो मात्र गर्दैछु किनभने मैले लेखेर ल्याएकी छुइनँ। अरूको समीक्षाहरू मलाई सुन्न एकदम रमाइलो लाग्छ। मैले चाहिँ अब पछि लेखेर केही गरौँला, अहिले चाहिँ थोरै मात्रै गर्छु। अनि यो लाहुरेनी सौन्दर्य, यो जुन मुख्य किताबको शीर्षक भनौँ न, किताबको नामै त्यसबाट छ। अघि अनु दिदीले पनि यसबारेमा धेरै कुराहरू गर्नुभएको छ। हामी साँच्ची नै लाहुरेको रगतको थोपा हो हामी जस्तो लाग्छ क्या। जस्तै हाम्रो बाबुबाजेहरूले चाहिँ पहिलो र दोस्रो विश्वयुद्धबाट पनि जोगाएर ल्याएर हामी हुर्केको रहेको जस्तो लाग्छ। किनभने मेरो हजुरबुवाले चाहिँ दोस्रो विश्वयुद्ध बर्मा बसेर लड्नु भएको अरे। उहाँले आफ्नो जेठी श्रीमतीपट्टिको सबै परिवार उहाँले त्यहाँ गुमाउनु भएको र पछि उहाँ बाँचेर आएर नेपालमा घाइते भएर निस्केर आएर फेरि नेपालमा बिहा गरेपछि हामी छौँ भनेपछि त अब होइन, उहाँले हाम्रो लागि पनि बाँचेर आउनुभयो बाजे, त्यही भएर हामी छौँ भने। अब इतिहास त अब लाहुरेहरूको बारेमा हामी कसरी लाहुरे भयौँ भन्ने इतिहासहरू त अब हामीले पहिला पहिलाको राणाकालीन शाहकालीन इतिहासहरू पढ्नै पर्छ। त्यो पढ्यो भने छर्लङ्ग हुन्छ। यहाँ चाहिँ बहिनीले एउटा पात्रसँग आफ्नो कुराकानी, जस्तै एउटा पात्र आफ्नो साथीसँग चाहिँ लाहुरेनी हुनु मनपर्ने, अब त्यस्तो हुन्छ नि। अब पहिला हामी पनि गाउँमा अलिकति राम्री देख्यौँ भने यो चाहिँ लाहुरेले लान्छ कि के हो, कस्तो राम्री छ हो, त्यस्तो खालको हुन्थ्यो गाउँमा। अनि बाजे बोजूहरूले यसो टिका लगाइदिँदा पनि तिमी लाहुरेनी हुनु, अब छोरालाई पनि लाहुरे हुनु है, भर्ती जानु, मलाया जानु, त्यस्तो खालको आशीर्वादहरू पाएर हामी गाउँघरमा हुर्केको। अब त्यो हाम्रो कन्सेप्ट नै त्यस्तो खालको छ कि अब म चाहिँ फल्नेलाई चाहिँ लाहुरेले लग्यो, मलाई पनि लाहुरे माग्नु आयो हुन्थ्यो नि, हो त्यस्तो खालको एउटा थियो समय होइन त्यो बेलामा। त्यही कुराहरूलाई बहिनीले यहाँ पनि आफ्नो एउटा पात्र साथीसँग चाहिँ कुराकानी भएको कुरालाई लेख्नु भएको छ। र मलाई अलिकति लागेको कुरा चाहिँ लाहुरेनी सौन्दर्य भनेर किताबको जुन शीर्षक राख्नुभयो, अलिकति शीर्षक चाहिँ मेल नखाएको कि जस्तो लाग्छ। किनभने यहाँ चाहिँ लाहुरेनी भएपछि पीडा आफूले भोगेको, लाहुरेलाई विदेशमा गुमाउनु पर्दाको जुन छटपटी, आफ्नो सन्तानहरूलाई एक्लै हुर्काउनु पर्दाको त्यो अलिकति त्यस्तो कुराहरू बेसी आएको छ भने लाहुरेनी भएपछिको जुन सुखद पक्षहरू चाहिँ अलिक कम आएको लाग्यो त्यसमा। सौन्दर्य भनेपछि त सुखद पक्ष भन्ने सोचिन्छ हामीले, तर यसमा चाहिँ लाहुरेनी भएपछिको त्यो जुन पीडा, लडाइँमा आफ्नो श्रीमान परेपछि आफूले के सोचिन्छ, के गरिन्छ, अब होइन कसरी सहिन्छ, छोराछोरीहरू टुँडा टाढी भयो भने कसरी पाल्ने, कसरी आफ्नो जिन्दगीलाई अगाडि बढाउने, त्यस्तो कुराहरू आएको छ। अनि लाहुरेनी भएपछि पेन्सिङ्गे भइन्छ, पैसा श्रीमान गुमायो भने पैसा आउँछ, छोराछोरीले राम्रो शिक्षा दीक्षा पाउँछन्, राम्ररी लाउनु खानु पाइन्छ, त्यो कुराहरू चाहिँ आएको छैन। त्यसले गर्दाखेरि अलिकति हो कि जस्तो लागेको, अन्यथा नसोच्नु होला। अनि एकदमै राम्रो छ, लेखहरू सरल छन्। अनि एउटा सिँगै मैले मैले मेरो दृष्टिमा चाहिँ यो किताब चाहिँ एउटा भोगाइ हो क्या। हाम्रो डेली हामीले जे जे भोगिरहेका छौँ हाम्रो भोगाइलाई उहाँले प्रस्तुत गर्नुभएछ। हरेकले भोग्छौँ तर सबैले लेख्दैनौँ होइन, तर उहाँले आफ्नो भोगाइहरू लेखेर एउटा पुस्तकको रूपमा ल्याउनु भएको छ। यो एकदमै ठुलो कुरा हो, राम्रो कुरा हो। र हामीले हरेक दिन भोगिराखेको कुराहरू कुनै त सोचेर राख्नु, सङ्कलन गरेर राख्नु पर्छ भन्ने खालको नै भोगाइहरू पनि भोगिन्छ, सबै त होइन, अब कुनै कुनै त्यस्तो हुन्छ। त्यस्तोहरूलाई चाहिँ हामीले यसरी सङ्कलन गरेर राख्यो भने राम्रो हुने रहेछ जस्तो लाग्यो। र यहाँ बहिनीले अर्को एउटा मैले पढेको चाहिँ डिजिटल युग र असार 15, अहिलेको असार 15 र त्यो बेलाको असार 15लाई उहाँले यहाँनिर भन्नुभएको छ, अब गर्नुभएको छ होइन। अहिले चाहिँ अलिकति हिलोमा यसो खुट्टा चोबेर फेसबुकमा हाल्ने, बिउ बोकेर यसो रोप्दै गरेको फोटो मात्रै खिचेर त्यो टिकटक मात्रै बनाएर निस्केर हिँड्ने, पुरै खेत त रोपिसक्दैनन् अहिलेको त। तर त्यो जमानामा त हामीले साँच्चै नै खेत रोप्नु पर्थ्यो, साँच्चै नै त्यो बेलामा के अरे अब त्यो फल्नाकोमा खेत रोप्नु जाँदाखेरि यो खालको खाजा दिन्छ, त्यहाँ मजा आउँछ भन्दै जाने केटाकेटी हामी त्यस्तो थियौँ होइन। अब मलाई चाहिँ त्यसरी असार साउनमा खेताला पर्म जानु खुब मन पर्थ्यो, किनभने कसैले चाहिँ कसको घरमा चाहिँ भटमासको कोसा दिन्छ क्या खाजा, त्यहाँ चाहिँ।